नेपालीले होइन बाहिर।
हिँडेको टुकी बालेर, इन्भर्टर बालेर, कुलमान फालेर, सानो केटो हालेर, जनता हेरेको हेरै, जनता हेरेको हेरै, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेको हेरै। हामी हेरेर बस्दैनौँ, सरकारले पेलेर यसरी जाँदै गर्दा।
कुलमानको पुनर्बहाली गर, कुलमानको पुनर्बहाली गर, कुलमानको निर्णय खारेज। कुलमान घिसिङलाई किन बर्खास्त गर्यो? होला, कुलमान घिसिङको विचारसँग हामी सहमत छैन, कुलमान घिसिङले खाने भातसँग हामी सहमत छैन, तर कुलमान घिसिङले गरेको कामप्रति हामी एकैबद्धता जनाउन चाहन्छौँ। यस अर्थमा हामी यहाँ बनिरहेको छौँ। 17-18 घन्टासम्म लोड सेडिङ भएर बस्ने हामी नै हो। मोबाइल चार्ज गर्न नपर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू, छोराछोरीहरू अँध्यारो भएर पढ्न नपर्ने युगको अन्त्य कुलमान घिसिङले गरेका थियौँ। हाम्रो उसको राजनीतिक विचारधारासँग मतलब छैन, उसले कुन राजनीतिक दललाई समर्थन गर्छ त्यसको मतलब छैन, तर हामी यो अभियानमा जोडेको छौँ, यो देश बनाउने अभियानमा जोडेको छौँ। हिजो कुनै कुनै नेताहरू बास्केटबल खेल्दै गर्दा, टिटी खेल्दै गर्दा हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आज धावा बनिरहेको छ।
निर्माणको काममा चाहिँ यिनीहरू किन एक हुँदैनन्? तपाईँको राम्रो काम गर्ने व्यक्तिको लागि चाहिँ यिनीहरू एक हुन सक्ने, अनि अरू कामको लागि चाहिँ यिनीहरू एक हुन नसक्ने। यहीबाट बुझिन्छ नि यिनीहरू कति भ्रष्ट छन्, यिनीहरू कति दलाल छन् भनेर।
भनेपछि स्वतन्त्र मेयर जसरी बालेन शाहलाई नि अहिले खेदिरहेको छ, एक हप्तापछि म नि सडकमा आउँछु भन्नुभएको छ उहाँले।
आएको धेरै राम्रो, उहाँलाई स्वागत छ।
यदि तलब दिएन भने कर्मचारीहरूलाई
उहाँको साथ समर्थनमा हामी छौँ। हामी सम्पूर्ण युवाहरू उहाँको साथ समर्थनमा हामी छौँ। सबैजना यो देशप्रेमीहरू जो जो हुनुहुन्छ, देशको लागि, देशको हकहितको लागि जो जो अगाडि बढ्नु भएको छ, उहाँहरूलाई सम्पूर्ण युवाहरूको, नेपाली युवाहरूको चाहिँ साथ समर्थन छ।
हुन्छ।
उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिंग जिन्दाबाद, कुलमान घिसिंग जिन्दाबाद, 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 कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हामी अब बानेश्वरतिर साथीहरू।
दर्शकवृन्द, कुलमान घिसिङको समर्थनमा भएको आजको आन्दोलनमा अब यो आन्दोलन सिधै बानेश्वरतिर जानको लागि तयारी गरिरहेको छ। यहाँ सुरक्षा व्यवस्था एकदम कडा पारिएको छ। हेर्न सक्नुहुन्छ यो भिड हेर्न सक्नुहुन्छ। अब यहाँबाट जाने तयारी गरिरहेको छ।
हामी बानेश्वरलाई केन्द्रबिन्दु बनाउँदैछौँ। हाम्रो आन्दोलनको केन्द्रबिन्दु बानेश्वर हुँदैछ।
सरकार विरुद्ध नाराबाजी भइरहेको छ। साथसाथै।
माओवादी अध्यक्ष प्रचण्ड विरुद्ध पनि, कंग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध पनि र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रोशित बनिरहेको छ यो भिड।
सबैजना कृपया यसमा चाहिँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ?
हुनेछ। कुनै साथीहरूले कुनै पनि अराजक गतिविधिहरू नगरिदिनु होला। हाम्रो आन्दोलन आज शान्तिपूर्ण रूपले सफल हुन्छ। कुनै पनि साथीले कुनै प्रकारको अराजक गतिविधिहरू नगरिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै साथीहरूले ब्यानरको पछाडि केन्द्रबिन्दु बनाएर भइदिनु होला। बिस्तारै गाडीलाई अगाडि बढाउँ हामी। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दर्शकवृन्द, अहिले म नयाँ बानेश्वर नजिकै छु र हेर्न सक्नुहुन्छ कुलमान घिसिङको समर्थनमा यहाँ नाराबाजी गर्दै यो ठुलो जमात माइतीघरबाट बानेश्वरतिर अगाडि बढिरहेको छ। हेर्न सक्नुहुन्छ भिड, नेताहरू विरुद्ध नाराबाजी भइरहेको छ।
भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। कुलमान घिसिंग जिन्दाबाद, कुलमान घिसिंग जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद।
माइतीघरबाट बानेश्वरतिर यो भिड अगाडि बढ्दैछ। हेर्न सक्नुहुन्छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला दर्शकवृन्द। तपाईँहरू लिडर नेपाल फेसबुक पेजबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ लिडर नेपाल फेसबुक पेजमा। हिजो मात्रै मन्त्री परिषदको निर्णयले कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेपछि आज माइतीघर मण्डलामा मैनबत्ती लिएर यहाँ प्रदर्शनको लागि आउनुभएको छ। तपाईँहरूले हेरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ यहाँ मैनबत्ती लिएर आइरहनु भएको छ।
हार्दाखेरिमा एकदम चाहिँ मन अनशान्ति छ के, हटाउने रिस उठिछ के मनमा।
हटाउनै नपर्ने व्यक्तिलाई हटाइदियो सरकारले, रिस उठिरहेछ दाइ।
किन भन्दा होइन, हाम्रो अब बत्ती भनेको त नेपाल जनताले सबैले होइन, उसले झिल्ली बनाइदियो होइन, बनाइदियो।
औ झिलिमिली बनाइदियो।
त्यस्तो मान्छेले हटाउने, अब हटायो भने उमेरको हिसाबले त सबै नेता पुरानोहरू पनि हटाउनु पर्यो नि, हटाउनु पर्ने हो नि त यस्तोहरू।
नेतालाई हटाउनु पर्ने यो देशबाट।
अब यो युनियनको नियममा 65 वर्षदेखि माथि चाहिँ उठाउनु मिल्दैन। अब 5 चोटि 6 चोटि चाहिँ उनीहरू बुढाहरूले समाउने, अब यो बत्ती भएको टेक्निसियन मान्छेले हटाउने, यो हटाउनै मिल्दैन नि। यो चाहिँ नेता हटाइसक्यो, अब हटाइसक्यो, यिनीहरू चोर हो, यिनीहरूले पनि हटाउनु पर्छ हामी देशमा होइन।
हटाइसक्यो दाइ, हटाउनु मिल्दैन भन्नुभएको छ।
यो बुढा पाखाहरूले हटाउनु पर्छ कि हटाउने हो यिनीहरू चाहिँ।
ती हटाउनको लागि आउनु भएको छ यहाँ आज के को लागि?
हामी जनता मरेपछि लड्ने हो यिनीहरू चाहिँ, बुढा पाखाहरूले होइन। यिनीहरू सधैँ बस्ने युनियनको नियममा थाहा छ, 65 वर्षदेखि माथि युनियनमा समाउनै मिल्दैन। यो नेताहरू अब 5 चोटि समाउने, 6 चोटि समाउने, उनीहरू गल्ती गरे भने नि समाउने। अब टेक्निसियनको मान्छेले हटाउनु मिल्छ? टेक्निसियनले केही गल्ती गरेछ? गल्ती गरेको छैन नि।
होइन, यो सरकारले पछिल्लो समय इन्जिनियरहरूलाई खुबै खेदिरहेछ होइन। कुलमानजी पनि इन्जिनियर हुनुहुन्छ, काठमाडौँको मेयर बालेन शाह इन्जिनियर। यस्तो दक्ष अथवा काम गर्ने मान्छेलाई किन लखाट्छ सरकारले?
अब यिनीहरू त पाके हो। अब हामी युवा केटाहरूले चाहिँ होइन प्रधानमन्त्री समाउनु पनि भएन कि तहरूले। अब पढेको मास्टरहरूले अहिले समाउनै मिल्दैन। पहिले जम्मा तिनीहरू त एसएलसी पढेको हो होइन, त्यो मान्छे मारेको होइन यिनीहरूलाई।
यो अब हामी युवाहरूले यिनीहरू खेदाउँछ, तब युवाहरू पनि उठाउनु पर्छ, हो कि त? यो बुढा पाखा मात्रै समाउनु हुँदैन। हामी एक दिन मरेर गयो भने जस होइन, हामी एक दिन लड्ने हो होइन। यो तपाईँ युवाहरू अहिले त मास्टर परेको छ, अब त्यस्तोले प्रधानमन्त्री नपाउने, प्रधानमन्त्री समाउने भनेको 40देखि माथि 50देखि मुनिको उमेरले समाउने के मास्टर गर्ने। नेपालमा त मान्छे मारेको आउने, त्यो केपी ओली मान्छे मारेको हो होइन। त्यस्तो मान्छे 14 वर्ष जेल बसेको चाहिँ अहिले अब यस्तो राम्रो काम गर्नेलाई हटाइछ। यो गल्ती हो कि म त सत्य हो, सत्य हो, अब के होइन, त्यही मनमा छ अब चाहिँ।
जे छ त्यही मनमा होइन, ल हुन्छ,
मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नलायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नलायक प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नलायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नलायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नलायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नलायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, नलायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिंग जिन्दाबाद, कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नलायक प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नलायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफिया प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। केपी चोर हे चोर, केपी चोर हे चोर। भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। कुलमान घिसिंग जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। कुलमान घिसिंग जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। कुलमान घिसिंग जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
अब यो जुन ढङ्गले भ्रष्ट मन्त्रीले कुलमान घिसिंग जस्तो एउटा चाहिँ उज्यालो नेपाल दिने कुशल प्रशासकमाथि जुन बुद्धे दृष्टिकोण लायो, त्यसको विरुद्धमा नेपाली जनताहरू छन् र बिहानदेखि नै काठमाडौँमा आन्दोलन कुलमानको पक्षमा भ्रष्ट दलाल जुन ढङ्गले चाहिँ यो चाहिँ उज्यालो नेपालको एउटा कुशल व्यवस्थापकलाई हटाउने कोसिस गर्यो, त्यसका विरुद्धमा विद्यार्थी, युवा, पार्टी, महिला सबै चाहिँ उठ्नु भएको छ र यो आन्दोलन निरन्तर देशभरि जान्छ, देशभरि अगाडि बढ्छ। यो आन्दोलन आज यो कास्टिङ मात्रै हो, अझै अगाडि हाम्रो आन्दोलन अगाडि बढ्छ र यो आन्दोलनले निरन्तर पाउँछ।
एकछिन रोकियो।
जबसम्म कुलमानको चाहिँ पुनर्स्थापना हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ।
के के गर्नुहुन्छ त? के के छन् तपाईँहरूका रणनीतिहरू? के के कार्यक्रमको आयोजना हुँदैछ? प्लान के छ?
आज नागरिक समाजबाट यो आन्दोलन निस्क्यो, अब भोलि पार्टीहरूबाट, पर्सि सबै पार्टीका विङ्सबाट जिल्ला पार्टी नेता सबै सडकमा उभिन्छ र 15 गते समाजवादी मोर्चाको तर्फबाट पनि आन्दोलन घोषणा हुन्छ।
सरकारले पटक पटक स्पष्टीकरण सोधेर अन्तत हटाएको छ होइन? के देख्नुहुन्छ यहाँहरूले? कुलमानले जे काम गरेका छन् त्यो अँधेरो नेपाललाई उज्यालो बनायो भनेर हामीले बताइन्छ। उहाँलाई सरकारले जुन जुन कुराहरूलाई लिएर स्पष्टीकरण सोधिएको छ त्यसबारे तपाईँको
तपाईँलाई थाहा छ, आजभन्दा धेरै वर्ष अगाडि 19 घन्टा लोड सेडिङमा हामी अध्ययन गर्थ्यौँ कलेजमा। त्यतिखेर 19 घन्टाको लोड सेडिङलाई व्यवस्थापन गरेर आज उज्यालो नेपाल जो दिए कुलमानले, त्यो कुलमानको योगदानलाई सबैले सम्झिरहेका छन्, नेपालीले सम्झेका छन्, उपत्यकावासीले सम्झेका छन्, सबभन्दा बढी त काठमाडौँवासीले सम्झेका छन्। त्यसो भएको कारणले अब कुलमान जस्तो एउटा कुशल प्रशासक अब 3 महिना पछाडि आफै घर जाँदै थियो। यो सरकारले यो 3 महिनामै हटाउनु पर्ने कारण के हो, यहाँभित्र के चलखेल छ, त्यो सबै यो सरकार एक किसिमले माफियाले भ्रष्टहरूले घेरेको कारणले गर्दाखेरि कुलमानलाई एकछिन पनि राख्न चाहेन। यहाँ विद्युतका माफियाहरू जुन ढङ्गले अगाडि बढिरहेका छन् र सरकारलाई घेराबन्दी गरेका छन्, तपाईँलाई थाहा छ मन्त्रीको बारेमा, मन्त्री कस्ता कस्ता मान्छे मन्त्री भएको छन्, ऊर्जा मन्त्री भन्ने नेपाली जनताले बुझेका छन्। त्यसो भएको कारणले दीपक विष्ट, दीपक खड्का जसले यहाँ लैनचौरको जग्गा, स्काउटको जग्गाको बारेमा उनलाई प्रश्न जनताले गरिरहेका छन्। एउटा स्वच्छ छविको मान्छेलाई चाहिँ प्रशासकलाई चाहिँ हटाउने, उनले करोडौँ करोडौँ भ्रष्टाचार गरेर सरकारी जग्गा, सरकारी वन चाहिँ कब्जा गरिरहेका छन्। त्यो कब्जा गरेको जग्गावाला मन्त्री चाहिँ मन्त्रालयमा बसिरहेको छ। त्यसो भएको कारणले यो जनताको आन्दोलन हो, नागरिकको आन्दोलन हो, अब पार्टीको आन्दोलन हुनुपर्छ, जनताको सबैको आन्दोलन बनाएर यो सरकारको गलत निर्णयलाई सच्याउने ठाउँमा हामीले पुर्याउनुपर्छ। जबसम्म यो निर्णय।
सकिँदैन तबसम्म आन्दोलन अगाडि बढ्छ नि, यसमा स्वाभाविकै कुरो हो। त्यसका साथसाथै सरकारले गलत क्रियाकलापहरू
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कालाखाली देश खाली। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उजाला नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उजाला नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उजाला नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद।
आज खासमा यो आन्दोलन के हो, आन्दोलनका बारेमा बताइदिनुहोस् न अलिकति।
कुलमान बालेन हिरा हुन्, केपी र दीपक खड्का किरा हुन्, किरा गन्दा नालीका किराहरू हुन् तिनीहरू। तिनीहरू कमिसन खान नपाएर अहिले कुलमान घिसिङले कमिसन खान नदिएपछि कमिसन खाने लोभमा तिनीहरूले कुलमान घिसिङलाई हटाएका हुन्। हितेन्द्र शाक्य केपी ओलीको साला नाता पर्छ। अब फेरि विद्युत प्राधिकरण डुबाउने, 22 अर्ब रुपियाँ नउठाउने काम तिनीहरू भएको हुनाले कुलमान बालेन हिरा, केपी ओली र दीपक खड्का किरा, यिनीहरूलाई डम्पिङमा हालेर, बालेनजीलाई हाम्रो आग्रह छ महानगरको फोहोरको डम्पिङभित्र हालेर यिनीहरूलाई चाहिँ माथि सिस्टोलमा फाल्नुपर्छ यिनीहरूलाई। यही हो यिनीहरूको काम।
यो आन्दोलन चाहिँ अब तपाईँहरूको खास भनौँ न माग चाहिँ के हो?
किन हटायो कारण दिनु पर्यो। साउन 23 गते अवकाशमा जान खोज्दा खोज्दै पनि हटाइएको छ, त्यो गलत छ। 22 अर्ब रुपियाँ नउठाउने प्रपञ्च रचेर नेपाली जनताले नहटाऊ भन्ने आवाज उठाउँदा उठाउँदै पनि उनीहरूले जुन तरिकाले नेपाली जनता केही पनि होइनन्, यिनीहरूले जे भने नि हामी दमन गर्न सक्छौँ भन्ने मेन्टालिटी पालेको हुनाले यसको विरोध गर्नका निम्ति यो आन्दोलन हो।
यो आन्दोलन चाहिँ कहिलेसम्म चलिरहन्छ? यो
अहिले आज चल्छ, अब फेरि हाम्रो आन्दोलन परिचालन समितिले निर्णय गरेर अर्को डिसिजन गर्छ। हामी छिर्न दिँदैनौँ है, विद्युत प्राधिकरणभित्र हितेन्द्र शाक्यलाई छिर्न दिँदैनौँ, लात्ताले हानेर बाहिर निकाल्छौँ हामी।
अब यो निर्णायक आन्दोलन हुन्छ, निर्णायक
सरकार राजीनामा they. Load shedding चाहिँदैन, लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, कुलमान हटाउन पाइँदैन।
दलहरू होसियार, होसियार, होसियार। दलहरू होसियार, होसियार, होसियार। भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। दलहरू होसियार, होसियार, होसियार।
केपी ओली डराए, केपी ओली डराए, मुर्दाबाद मुर्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिंग जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देशप्रेमी योद्धाहरू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिंग जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओलीलाई हटाउने सरकार केपी ओलीलाई राजीनामा दे, राजीनामा दे। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान घिसिङ हिरा हो, किरा हो। कुलमान घिसिङ हिरा हो, किरा